प्रभु येशू ख्रीष्टको नाउँमा सबै प्रियजनहरूलाई प्रेमी जय मसीह छ। विशेष गरिकन आज माण्डलिक प्रार्थनाको दिन हामी माण्डलिक प्रार्थनामा गयौँ अनि आफ्नो दासबाट हामीले आज एउटा मिठो वचन प्रार्थनाको सम्बन्धमा सुन्न पायौँ। अनि त्यही कुरो म तपाईँहरूसँग जे कुरो मैले पाएँ त्यो पनि म तपाईँहरूसँग मलाई बाँडचुँड गर्न मन लाग्यो र म त्यही कुरोलाई लिएर आएको छु। विशेष गरिकन मर्कुस रचित सुसमाचारको किताबबाट आज यो प्रार्थनाको लगाउमा वचन आएको थियो। मर्कुस रचित सुसमाचार 14 अध्यायको 37, 36 अनि 36 पद मात्रै पढौँ न अघि। यसबाट विशेष खास कुरो त्यहाँनिर रहेछ। प्रभु येशू मसीहले कसरी प्रार्थना गर्नुभयो। And he said, Abba, Father, all things are possible for you. Take this cup away from me. Nevertheless, not what I will, but what you will. भनिकन प्रभु येशू मसीहले भन्नुभयो। सो यहाँनिर हामीले के सुनिरहेका थियौँ भने चाहिँ प्रभु येशू मसीहको इच्छा अनि पिताको इच्छा, दुईवटा इच्छाहरूको बिचमा जुन चाहिँ एउटा द्वन्द्व चलेको थियो। अनि प्रभु येशू मसीहले चाहिँ आफ्नो इच्छालाई चाहिँ दबाएर परमेश्वरको इच्छामा आफूलाई सुम्पिदिनु भयो। र साँच्चै नै हाम्रो जीवनमा आत्मा अनि शरीरको युद्ध भइरहन्छ भन्ने कुरो हामी गलातीको किताबमा पाउँछौँ। अघि शरीर आत्माको विरुद्धमा अनि आत्मा शरीरको विरुद्धमा, अनि यी दुई चाहिँ एकअर्काका विरोधमा हुन्छन्। र हामीलाई इच्छा लागेको कुरो पुरा होस् भन्ने हाम्रो उत्कट चाहना हुन्छ, मानव जाति मानवीय स्वभाव प्रियहरू हो। तर हाम्रो इच्छा पुरा हुँदाखेरि कतै परमेश्वरको उद्देश्य इच्छा विचारहरू चाहिँ पुरा नहुन पनि सक्छ। त्यसले गर्दाखेरि हाम्रो इच्छा अनि परमेश्वरको इच्छालाई हामीले राम्रोसँग खुट्याउन नसकेको कारणले चाहिँ हाम्रो शरीरको इच्छाहरू, आफ्नो इच्छाहरू चाहिँ प्रबल हुने रहेछ। त्यसले गर्दाखेरि आज हामीलाई यो प्रार्थनाको लगाउमा जुन चाहिँ एउटा कुरो हामीले पाउन सक्यौँ त्यो चाहिँ के हो भने प्रभु येशू मसीहको पनि आफ्नो इच्छा थियो कि हुनसक्छ भने, if possible, यो क्रुसको त्यो मृत्यु, त्यो कचौरा चाहिँ पिउनु नपरोस् भनिकन उनको इच्छा थियो। तर परमेश्वरको उद्देश्य अर्कै थियो कि प्रभु येशू मसीह चाहिँ क्रुसमा जानै पर्छ अनि सारा मानव जातिको उद्धार अनि मुक्तिको प्रबन्ध त्यति बेला मात्रै सम्भव छ। यसकारण प्रभु येशू मसीहको आफ्नो इच्छा अनि परमेश्वरको इच्छाको बिचमा जुन चाहिँ एउटा सङ्घर्ष थियो र प्रभु येशू मसीहले एउटा नमुना बनाइदिनु भयो कि पिता, मेरो इच्छा होइन तर तपाईँको इच्छा। त्यसो गर्दाखेरि चाहिँ फलस्वरूप के भयो भने प्रभु येशू मसीहको इच्छा चाहिँ केवल आफ्नो लागि मात्रै सीमित थियो, क्रुसमा जान नपरोस्, त्यो पीडाको कचौरा पिउन नपरोस्। तर परमेश्वरको इच्छा चाहिँ जस्ट यसको अपोजिटमा, उल्टो, कि पुत्र चाहिँ कलवरीको क्रूर क्रुसमा जानै पर्छ, क्रुसको पीडा उहाँले भोग्नै पर्छ अनि मात्र सारा मानव जातिको उद्धार अनि मुक्तिको प्रबन्ध हुन्छ। सो परमेश्वरको इच्छाले चाहिँ ठुलो क्षेत्रलाई कभर गरेको थियो। सारा संसारको मानव जातिको अपराध अनि पापहरूको कल्याण हुने, पापको क्षमा हुने एउटा त्यो एरियालाई, त्यो क्षेत्रलाई समेटेर उहाँले त्यो इच्छा प्रकट गर्नुभएको थियो भने प्रभु येशू मसीहको आफ्नो इच्छा चाहिँ के थियो भने त्यो क्रूर क्रुसको पीडालाई चाहिँ सम्भव भए मैले भोग्नु नपरोस्। तर अन्तमा प्रभु येशू मसीहले के गरिदिनु भएछ भन्दाखेरि चाहिँ आफ्नो इच्छालाई चाहिँ दबाएर परमेश्वरको इच्छा नै पुरा होस् भनेर आफ्नो इच्छालाई दबाएर परमेश्वरको इच्छामा आफैलाई समर्पित गरिदिनु भयो। कुरो यहाँ लुकेको छ प्रियहरू। आज चर्चमा, मण्डलीमा जब हामी आफ्नो इच्छामाथि मात्रै ध्यान केन्द्रित गर्छौँ भने मण्डलीमा परमेश्वरको उद्देश्य पुरा हुन सक्दैन रहेछ। तर जब हामी मण्डलीमा आफ्नो इच्छालाई चाहिँ दबाएर प्रभु तपाईँको इच्छा पुरा होस् भनेर भन्छौँ भने परमेश्वरको उद्देश्य मण्डलीमा पुरा हुन्छ अनि आउने भावी पिँढीहरूले पनि त्यो परमेश्वरको उद्देश्यलाई देखेर उनीहरूले पनि आफ्नो इच्छालाई दबाएर परमेश्वरकै इच्छा पुरा होस् भन्ने उत्कट विचार अनि चाहना राख्दो रहेछ। र यसरी मण्डली निरन्तर अघि बढिरहने रहेछ। तर मण्डलीमा यदि हामीले केवल आफ्नै मात्रै इच्छालाई प्राथमिकता दिइबस्यौँ भने त्यो मण्डलीमा भावी पिँढीले त्यो मण्डलीमा सेवा गर्न सक्दैन, नसक्ने रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। किनभने उनीहरूले देख्छन् कि मण्डलीमा वर्तमान दासहरू केवल आफ्नै इच्छा मात्रै पुरा गरिरहेको देख्दाखेरि मण्डलीमा गडबडी अशान्ति देख्दाखेरि चाहिँ भावी पिँढीले कसरी सेवा गर्ने भन्ने चाहिँ आज एउटा प्रार्थनाको लगाउमा एउटा राम्रो वचन हामीले सुन्न पायौँ। र त्यही कुरो मैले पनि तपाईँहरूलाई सेयर गरेँ। अनि अर्को कुरो के छ भने जब हाम्रो आफ्नो इच्छालाई दबाउँछौँ नि, जब जसरी प्रभु येशू मसीहले आफ्नो इच्छालाई दबाए तब उनको त्यो प्राण यति साह्रो विचलित भयो आफ्नो इच्छालाई पुरा गर्न नपाउँदाखेरि कि त्यहाँनिर मर्कुसमा त त्यो कुरो लेखेको छैन, तर लुकामा चाहिँ के लेखेको छ भने आफ्नो इच्छालाई दबाएर परमेश्वरको इच्छालाई प्रति आफू समर्पित भएर प्रार्थना गर्दाखेरि चाहिँ उहाँको प्राणमा चाहिँ यति साह्रो दबाउ भयो कि उनको शरीरबाट पसिना जो निस्क्यो प्रार्थना गर्दाखेरि रगतको थोपा जस्तो पसिना चुहे भनिकन त्यहाँनिर लेखेको छ। र प्रियहरू, हामीलाई परमेश्वरले सहायता गरेको होस् ताकि हामीहरू जसरी हुन्छ मण्डलीमा आफ्नो इच्छालाई चाहिँ दबाएर परमेश्वरको उद्देश्य अनि विचार अनि इच्छामा चाहिँ हामी समर्पित जीवन बिताउँ। सबै प्रियजनहरूलाई प्रेम, जय मसीह।